मलाई धेरै टेन्सन थियो, धेरै टेन्सन थियो। पनि दुख्यो साथीहरू, जसले पछाडिपट्टि कुरो काट्छ, डोमिनेट गर्छ, त्यो चाहिँ सुहाउन निकै नै गाह्रो हुन्छ क्या साथीहरू।
थोरै खाना हालिदिन्छु ल। रिस नउठाऊ है मलाई, चुप लागेर भात खाए त्यहाँ। मेरो नन्दामाजुहरू चाहिँ हेल्पफुल छन् होइन। Hello everyone, welcome back to our channel. आज फेरि हामी के गरेका छौँ, नयाँ मुकबाङ लिएर आएको छौँ।
नयाँ मुकबाङ
आज चाहिँ हाम्रो च्यालेन्ज हुँदैन, किनकि ढिँडो छ त ढिँडो खानुहोस् होइन, अलिक फ्याल्नलाई म दिन्न।
हुँदैन।
सो अब खाना सुरु गरौँ। त अलिकति खाना थपिदिन्छु ल, थोरै खान्छस् होला, अब म थपिदिन्छु, खाइस् भने ल।
मलाई धेरै खाना मन छैन।
ल अब म सुरु यो
पहिला म पानीबाट सुरु गर्छु म त।
थोरै खाना हालिदिन्छु ल, यो यसबाटै दिएँ है साथीहरू। ल अब म चाहिँ ढिँडो खाएँ है त। यो चाहिँ मकै र गहुँको पिठोको ढिँडो हो होइन। नानी धेर नहाल, पिरो पिरो पो छ त। यहाँ राख्छु त, सोयाबिनको लागि चम्चा निकाल्नु पाए हुन्थ्यो है।
छोड्छ।
ल ढिँडो, ल खाइछ कि ढिँडो फास्ट बाइट खाइँ ल।
भात फर्स्ट बाइट खाएँ।
तँलाई अप्ठ्यारो भएको हो, म यसो गर्छु नि त।
तर
म यो ढिँडोको होइन सुरुप सुरुप गर्छु ल। हेर त,
होइन, यसरी हेर्नु, म खाएर देखा, मलाई डर लाग्छ।
हामी आमा छोरीको त जुठो चल्छ साथीहरू।
म पो खाएँ मैले,
खाइस् ल।
तर यत्रो सानो टुक्रा
ढिँडो ढिँडो मिठो भएन साथीहरू।
मलाई खानै आउँदैन।
यसले उसको चाहिँ ढिँडो खान्छ, कोदोको चाहिँ।
कोदोको मजाले खान्छु, यसको खानै आउँदैन मलाई।
यो अलि साह्रो साह्रो भएछ हौ ढिँडो।
तर घाँटीबाटै गएर
दुई दिन साथीहरू बिरामी भएर म त है राम्रो गरी भ्लगिङ गर्न पनि पाएको छुइनँ।
विधि छैन, मोमो गर्नुपर्छ। अनि सोयाबिन।
टाउको दुखेर कस्तो भन्छ क्या साथीहरू। ढिँडो ढिँडो साह्रै मिठो साथीहरू। म ढिँडो खाँदिनँ थिएँ साथीहरू पहिला, म बिरामी भएर एकचोटि
एकचोटि मेरो पनि घाँटीमा अड्केको छ नि म्याम, एकचोटि।
हो।
कोदोको ढिँडो खाँदाखेरि ड्याडीले खाएको देखेर कस्तो मिठो गरी खाइसकेँ। अनि म पनि खान्छु ड्याडी भनेको, अनि एकचोटि खाएँ, घाँटीमा झन्डै अड्केको।
आज चाहिँ हाम्रो सिम्पल खाना छ, सोयाबिन र आलुको तरकारी होइन। यहाँ भिन्डी मिसाएको छु। आलु चाहिँ काचुक कुचुक भयो साथीहरू।
भिन्डी त मलाई मन परेन।
आज खाना सिम्पल भए पनि यसो छोरी आमा छोरी बसेर खाइदिउँ भनेर बाबु सुतिसक्यो।
भाइ आजकल छिट्टो सुत्छ, किनभने भाइ पनि बिरामी छ, म पनि बिरामी छु। तर मेरो होमवर्क कति धेरै छ गाइस, हजुरहरूलाई मात्रै थाहा छैन।
होमवर्क त होमवर्क नभएर हुन्छ, स्कुलमा गएर ठटाउँछु म त।
फोर क्लासको भन्दा थोरै
लु थोरै खाँदा ढिँडो खान्थ्यौ,
खान सकिनँ त्यस्तो ढिलो, म खाँदिनँ यस्तो साह्रो ढिलो। हामी त गिलो ढिलो खान्छौँ।
यो भात मुछेर खाउ न हौ यसरी क्याराम क्याराम। साथीहरू छोरी ठुलो भएर के गर्नु, छोरी ठुलो भएर के गर्नु, यो अलिक प्याउली प्याउली छ, कहिलेकाहीँ म त यसो कराउँछु पनि, तर अलिकति प्याउली प्याउली छ क्या।
त्यो सोयाबिन हाल्नु न,
सोयाबिन हातले हालिदिउँ। तिमी भिन्डी नखाएको
मन परेन मलाई।
नै परेका मन। आज छोरीले एउटा कुरा मेरो मन दुखाएको छ, आज मलाई टेन्सन रिस उठिरहेको छ।
त्यो चाहिँ अचार
तिमीले आज मलाई सबै कुरा अब के सेयर गर्नु, तिमीले मन दुखाएको छ आज जेसुकै भए पनि। साथीहरू आज यसले मेरो धेरै मन दुखाएको छ। त्यो विषयमा मैले यसलाई कराउनु चाहिँ कराएँ, पिट्न चाहिँ पिटिनँ, पिट्ने कुरो बच्चाहरूलाई पिट्नु पनि हुँदैन धेरै, तर कराउनु चाहिँ मजाले कराएँ। यसले मेरो मन दुखाएको छ आज।
केमा भन्छ ल, काटिदिइसकेँ
किन काट्नु, नकाट्नु भन्दिनँ।
भन्छ ल, भन्छ।
खान्न नि फेरि।
रिस नउठा है मलाई, चुप लागेर भात खाए त्यहाँ, म भन्दैछु नि फेरि। आज यसले मेरो भात खान त। मेरो छोरीले आज फर्स्ट टाइम झुट बोल्यो क्या साथीहरू, अनि मेरो मन दुख्यो।
के विषय?
तर अब सरी भनिसकेँ होइन। साथीहरू मान्छेहरू कस्ता हुन्छन् भने नि, बच्चालाई जे पाए त्यही सोध्ने होइन गर्छन् क्या, त्यस्तो गर्नु हुँदैन नि, बच्चाको दिमागमा नेगेटिभ असर पर्छ।
कति दिन्छ यस्तोको?
बच्चालाई त्यस्तो अब भनौँ न त्यस्तो कुराहरू सोध्ने, बच्चालाई अनावश्यक कुरा गर्नु हुँदैन नि। कतिपय कुराहरू त अब म नानीको अगाडि गर्दिनँ होइन, कतिपय कुराहरू त्यस्ता कुराहरू पनि बच्चाको छेउमा कहिले गर्नु हुँदैन कि साथीहरू। अनि अब त्यो झुट नबोल है, झुट बोल्नु हुँदैन नि।
हस् हस्,
तिमीलाई झुट बोल्न आउँदैन, तर तिमीलाई कसले सिकायो भन त?
कसैले
झुट बोल्नु हुँदैन, कहिले झुट बोल्नु हुँदैन।
यसो यसरी सबै रस निकालेर भातसँग मुछेर
फेरि मेरो छोरी कस्तो छ भने नि साथीहरू, मेरो छोरी फेरि कस्तो छ भने नि, यसलाई होइन कसैले केही कुरा फकाएर सोध्यो भने अनि यसले झुट बोल्नु पर्यो भने नि यसको अनुहार अघि नै अँधेरो हुन्छ क्या, बिचरा जान्दिनँ नि त यो।
झुट बोल्ने आउँदैन के को जाने बोल्ने आउँदैन।
थोरै खाना हालिदिन्छु ल। आज खाना कस्तो मिठो छ नि,
यो चाहिँ मलाई बढी भयो जस्तो आउँछ।
किन?
दिउँसो स्कुलबाट आउँदाखेरि दिदीले चटपट र पानी खुवाइछ नि त, त्यो भएर बिस्कुट र चिया पनि खाएको त्यो भएर।
दिदीहरूकोमा तिम्रो दिदीले कस्तो माया गरिन्छ अरू त होइन, अब गीता लक्ष्मीले
माया गर्छिन्छ, माया गर्छिन्छ।
धेरै गर्छन्, अरूले पनि गर्न त गर्दैन, तर दुईटीले चाहिँ धेरै अब हामीसँग बस्यो नि त पहिला, अनि त्यो यिनीहरूले चाहिँ गर्छन्।
त्यस्तै गीता दिदीहरू यता कपनमा सर्दाखेरि ड्याडी रुसेको है, मलाई चाहिँ याद छ। दिदीहरू कपन आइसकेको बेलामा ड्याडी एकचोटि रुसेको है, याद छ त्यो।
माया गर्दैन त आफ्नो दिदी बहिनी। तर मेरो अरूको नन्दामा चाहिँ कस्तो छन् साथीहरू, मेरो नन्दामाजुहरू चाहिँ
लास्टै राम्रो।
अलिकति हेल्पफुल छन् होइन। मेरो नन्दामाजुहरूले चाहिँ सबैभन्दा बढी होइन, विगत 2 वर्षदेखि यता, 2 वर्ष अगाडि चाहिँ मलाई अब भनौँ न कतिचोटि भन्ने एउटै कुरा भिडियोमा, अब एन्जाइटी डिप्रेसनको शिकार भएको थिएँ म होइन। त्यो बेलामा हाम्रो विकल्पहरू केही पनि थिएनन् क्या। अनि त्यो बेलामा मेरो नन्दहरूले मेरो आमाजुहरूले चाहिँ मलाई सम्हालेको भन्दा पनि फरक पर्दैन होइन। डाइरेक्टली त होइन, तर इन्डाइरेक्टली ब्याक सपोर्ट चाहिँ एकदमै धेरै गरे उनीहरूले। अनि त्यसपछि अब फेरि म चाहिँ कस्तो छ भने नि, कसैले हेल्प गर्यो भने चाहिँ होइन, कसैले गर्यो भने चाहिँ त्यस्तो बेलामा हेल्प गर्यो भने चाहिँ कहिले पनि बिर्सिन्न क्या साथीहरू। तर तिमीले हेल्प गर्यो गर्यो भनेर चाहिँ अब लोलोपोलो चाहिँ गर्न आउँदैन साथीहरू, सिधा कुरा होइन। कसैले हेल्प मलाई गर्यो भनेदेखि होइन, तिमीले मलाई हेल्प गर्यो भनेर पछि पछि लागेर चाहिँ हिँड्न आउँदैन। ऋण तिर्न सकिन्छ साथीहरू, गुण तिर्न कहिले पनि सकिँदैन होइन। मैले उनीहरूलाई गर्न सकिएँ सकिनँ, के गति गरेँ, कति खुसी राख्न सकेँ आफूसँग बस्दाखेरि, त्यो त मलाई केही पनि थाहा भएन, त्यो त उनीहरूलाई थाहा छ होइन। किनकि अब कहिलेकाहीँ त्यहाँको बेला प्याचापुचा पनि भनिन्छ होइन, उनीहरूले पनि भन्छन्, आफू पनि भनिन्छ, त्यो भनेको फरक पाटो भयो फ्यामिलीमा। तर अब जुन बेला दुःखको बेलामा सबैभन्दा बढी सहयोग जसले गर्छन् साथीहरू, त्यो चाहिँ अलिकति मान्छे खास नै हुन्छ। सो अब मलाई चाहिँ अरूको नन्दामाजु कस्तो हुन्छ मलाई थाहा भएन, तर मेरो चाहिँ नन्दामाजुले जे सकेसम्म मलाई सपोर्ट नै गरेको छ भन्नुपर्दा फरक चाहिँ पर्दैन, एकदमै सपोर्ट गराएको छ, सपोर्टिभ छन् उनीहरू।
मेरो त खाना सक्यो।
अहिले भर्खरै म तिनीहरूसँग बाझेर झगडा गरेर आऊँ न, भोलिपल्ट मलाई कसैले केही भन्नुहोस् त, त्यो मान्छेको खैर छैन होइन नि।
हाम्रो फ्यामिली तर अचम्मको छ है, बोन्डिङ है। कस्तो छ भन्दा हाम्रो फ्यामिली भन्नु त साथीहरूलाई।
राम्रो।
कस्तो राम्रो भन्नु, कस्तो भन्नु न।
राम्रो मिन्स हेल्पफुल। अरू त मलाई के पनि आउँदैन त्यसबाट।
सरी साथीहरू, यहाँ रालसँग पनि भयो, आज हल्का पिरो भएछ। अब तिमी एकछिन बस्नुपर्छ,
एकछिन बस्नुपर्छ, मेरो हात चाउरी परिसकेको छ ढिलो खाएर।
परोस्। अब म फास्ट फास्ट खान्छु, यसरी खानुपर्छ, यसरी। यहाँ गफ गर्ने भएर ढिलो खाएको क्या मैले।
अबुई मेरो हात त चाउरी परेर ला। गाइस मेरो हात चाउरी पर्यो ला।
के हुँदैन, थालमा चुट्नु हुँदैन है। त्यो सोयाबिन खान्छु र फेरि खाऊ न,
मेरो पेट भर्यो, अलि भमिट आउनु जस्तो भयो।
खानामा त्यस्तो नभन न हौ। अनि मान्छेहरू भन्छन् क्या, अब नन्दा दाजुहरूले त भाउजू बुहारीलाई राम्रो गर्दैनन् होइन, अनि भाउजू बुहारीलाई के भन्छ अलिकति, तर सबैको त्यस्तो हुँदैन। तर हाम्रो चाहिँ फ्यामिलीमा कस्तो छ भने, हुन त हामी सँगै बस्दैनौँ है, फेरि छुट्टा छुट्टै बस्छौँ।
हामी एक छुट्टै बस्छौँ। तर आमा चाहिँ कहिले कहिले काहीँ बस्न आइसिन्छ है गाइस। नआउने चाहिँ होइन, बस्न चाहिँ आइसिन्छ कहिले काहीँ।
अनि
सधैँ सधैँ आएर पनि दुईजना यहाँ आएछ भने एकजना उता एक्लै, अनि केही पनि बनाएर खाइसिन्छ, त्यो भएर आइसिन्छ एक होइन। आइसो भने के भन्छ अरे, धेरै दिन महिना लाग्छ, धेरै महिना, किनभने के भन्छ अरे आमा नि बिरामी भइसिन्छ।
आमा बिरामी हुनुहुन्छ, आउनु सक्नुहुन्न नि त।
अनि त्यसपछि अस्ति भर्खरै ठुलो आएको नि खुट्टा मर्केको, त्यही ठुलो केही भयो भने चाहिँ हेर्न आइसिन्छ, अनि एक दिन बसेर गइसिन्छ।
हामीलाई मेन अलिकति क्राइसिस, मनी क्राइसिस, आर्थिक सङ्कट परेको कारण चाहिँ गोकर्णमा हाम्रो गाई फार्म थियो, कृषि फार्म गरेको थियौँ हामीले। त्यहाँबाट अनि हामीलाई अलिकति क्राइसिस भयो नि त। अनि क्राइसिस भइसकेपछि चाहिँ गाह्रो भयो, मलाई डिप्रेसन भयो। पछि यो विषयमा म पछि छुट्टै नै एउटा भिडियो बनाउँछु साथीहरू, छुट्टै भिडियो बनाउँछु।
के आने होला, के आने होला?
क्युएनए त अहिले हाम्रो कहाँ आउँछ त, हामी त भर्खर न्यु छौँ।
ए अँ के भन्छ नि हाम्रो 10 मिलियन होइन, हाम्रो जब गोल्ड प्ले बटन आउँछ त्यहाँ त्यो दिन हामी बनाउँछौँ के भिडियो होइन।
होइन, मेरो छोरी चाहिँ पनि गए अब सुत्नको लागि। अब उसले खानासाना खाइ अब एकछिन बस्थ्यो अनि सुत्छ।
साथीहरू अहिले चाहिँ बिहानको त्यही 9 बज्यो होइन। हामीले चाहिँ खाजा पनि खाएर सबै थोक गऱ्यौँ। अनि हिजोको मुकबाङमा चाहिँ अलिकति तपाईँहरूले देख्न सक्नुहुन्छ, मेरो अलिकति म एक्टिभ छुइनँ, मलाई एक्टिभनेसको साथ एक्टिभलेस देख्न सक्नुहुन्छ होइन। भनेको मतलब म हिजोको भिडियोमा, हिजोको मुकबाङमा म एक्टिभ छुइनँ, किनकि मलाई धेरै टेन्सन थियो, धेरै टेन्सन थियो, एकदम धेरै टेन्सन थियो। त्यो कुरा मैले भन्न मिल्दैन अहिले, कुनै दिन भनौँला, सेयर गरौँला तपाईँहरू सामु। अनि त्यसपछि धेरै नै टेन्सन थियो, धेरै नै मन पनि दुख्यो साथीहरू, जसलाई राम्रो गर्दा गर्दै कसैले राम्रो नबुझ्दा, कसैले राम्रो नसोच्दा झन् टेन्सन हुँदो रहेछ। बरु अगाडि ड्याम ड्याम गालामा आएर हानिदियो भने त्यो चोट भनेको सहन सकिन्छ, तर ब्याक के भन्छन् अरे, ब्याक बाइट गर्छन्, जसले पछाडिपट्टि कुरो काट्छ, डोमिनेट गर्छ, त्यो चाहिँ सहन निकै नै गाह्रो हुन्छ क्या साथीहरू। अनि त्यही हिसाबले अलिकति टचर थियो मलाई। अब जस्तो डाइरेक्टली म त भने त होइन, तर अलिकति मेरो बारेमा नेगेटिभ कुराहरू गर्दै हिँड्ने मान्छेहरू पनि छन् होइन। अनि साथीहरू त्यही भएर मलाई धेरै टेन्सन थियो, र पनि अब मुकबाङ चाहिँ बनाउनु पर्छ किनकि काम हो भनेर होइन। अब आखिर यसै पनि खाना खाइन्छ होइन, त्यसलाई भिडियो गर्दा के फरक परेर भन्ने हिसाबले मैले भिडियो गरेको। सो साथीहरू आजको लागि चाहिँ यति नै, फेरि फेरि राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। मेरो भिडियोलाई एक लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। बाई साथीहरू।